नमस्ते and welcome back to Renika Khadka Vlogs. अहिले हामी आछौँ यहाँ देवीथानमा। आज हाम्रो मामा घरमा चाहिँ भोजपुरको हाम्रो खुक्लाबाट चाहिँ कुलदेवतालाई सार्नु भएको छ, लिएर आउनु भएको छ। सो यहाँ धामीहरू उफ्रिँदै हुनुहुन्छ। कुलदेवतालाई कसरी भित्र आउने भनेर चाहिँ यहाँ जे भइरहेछ प्रत्यक्ष त्यही कुरालाई चाहिँ यहाँहरू समक्ष देखाउन गइरहेको छु। रमिता हेर्न धेरैजना आइराख्नु भएको छ।
नारायण हजुर भोकाली काला मान्छे कालो।
नमस्ते हजुर।
ओ के रहेछ?
भिडियो गर्नु न भनेर यत्रो भनेको त यो गर्नु पर्दैन, उहाँले बुद्धि जाएको भिडियो गर्नु त दिदीले गर्नु हो, दिदीले गर्नु हो।
मिरा त तल आइरहेको छ।
हेर त्यहाँ जा।
यता यता बाबु। छिटो थाहा पाउँदो रहेछन्।
हेलो। पुरानो देवतालाई चाहिँ झार्नु भएको हो?
करिब 200 भन्दा माथि, 200 वर्षभन्दा माथि।
अनि अहिले किन पहाड त सबै अब सुलभ भएछ, जानै नसक्ने भएर हो कि?
सबै झरिसके दाजुभाइहरू सबै, अब दिवाली गर्नको लागि मात्रै जान पर्यो, सबै झरेको कारणले गर्दाखेरि बाध्य भएको हो। धामी पनि यतै, अन्य दाजुभाइहरू पनि यतै। यहाँ कमसेकम 50-60 घर छन् भने उहाँ 2 घर पनि छैनन्। त्यो भएको कारणले झार्नु परेको हो।
यसरी कुलदेवता झारिँदाखेरि चाहिँ के गर्नुपर्छ? प्रत्येक वर्ष देवाली गर्नुपर्छ?
अब नयाँ ठाउँमा आएपछि आगम पनि गर्नुपर्छ। आगम भरिसक 3 वर्ष नभए।
If you like this video, don't forget to subscribe, like and hit the bell icon.
And don't forget to share as well.
Share also.